आज चाहिँ हामी सरासर हिँड्दै धेरै दिन पछिको यात्रा लगेर दिनदिनैको यात्रा हुन्छ। हप्तामा एकचोटि चाहिँ मेरो चाहिँ यस्तै आवतजावत बाटो पनि पर्ने गर्छ। त्यही भएर हल्का आज एउटा भिडियो पनि बनाएर यहाँसम्म वातावरण, देशतिरको अवस्था र विदेशतिरको अवस्था, त्यसमा पनि कति सुन्दर ठाउँ, वरिपरि जङ्गल, साँच्चीकै मलेसियामा राम्रो हावापानी व्यवस्थापन एकदमै राम्रो छ। र हामीले बुझेअनुसार हामी पनि विगत लामो समयदेखि कार्यरत छौँ र त्यसैमा अब केही वर्ष अझै काट्नुपर्छ। र मेरो सँगसँगै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र फलोअप गरिदिनु होला, सेयर गरिदिनु होला। तपाईहरुले अगाडि बढाउने माया दिनुहोला यो च्यानललाई। सकेसम्म च्यानलहरूलाई सब्सक्राइब गरी सेयर गरिदिनु होला एकअर्का साथीहरूमा। र त्यही माया पाएपछि म फेरि पनि यसै गरेर अरू अरू नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईहरूको सब्सक्राइब राख्नुभयो भने मैले अपलोड गर्न बित्तिकै तपाईहरूकोमा आइपुग्छ। म आउँदो दिनहरूमा हुने नै छु। र सबै साथीहरू आफ्नो ठाउँबाट हेरेर रमाइलो गर्नुहोला, किनभने यो मेरो पहिलो च्यानलको पहिलो चाहिँ भिडियो त धेरै छ, तर मैले आफ्नै बनाएको, आफू एडिट अरूकोबाट नल्याएको र आफूले नै क्यामेराले खिचेर डाइरेक्टै गरेको कारणले चाहिँ अलिकतै त्यो नआउन सक्छ। म हरेक कुराहरू चाहिँ यसमा अपलोड गर्ने नै छु आउँदो दिनहरूमा। साथ सपोर्ट दिनुहोला, यही भन्न चाहन्छु। र आउँदो दिनहरूमा केही कुराहरू सिक्न सिकिने मौका पनि दिनुहोला। केही कुराहरू नबोल्न नआएको अथवा मिस्टेक भएको खण्डमा चाहिँ क्षमा प्राप्ति छु, क्षमा गराइदिनु होला भन्न चाहन्छु।